नमस्कार नमस्कार नमस्कार। धेरै पछि अब बेलायतमा बिजी भन्ने कि खै के भन्ने, मेनी रिजन, धेरै पछि म ब्याक भएको छु। हुन त यो फरक ठाउँबाट मैले यो भ्लग लिएर आएँ, नबनाउँ कि भन्ने सोचेको। यो आजको दृश्य जो कल्पना गरिएको दृश्य छ त्यो अलिक फरक किसिमको भएको कारणले म लिएर आउँदैछु video. Keep watching guys, subscribe गर्न चाहिँ नभुल्नु होला, मेरो सब्सक्राइब घटाएको छ है भन्दै किप वाचिङ। अब कस्तो भनेदेखि यो हामी लन्डन युकेको चाहिँ एकदम साउथ पार्टमा छौँ। यो एकदम राम्रो समयलाई सदुपयोग गरेर नै यो भ्लग बनाएँ मैले। मोडमा त थिइनँ, मैले अघि पनि भनेको छु। भन्दै अब हामी सी साइडमा जाँदैछौँ। किप वाचिङ, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। मेरो सब्सक्राइब घट्या किन घट्यो भन्दा चाहिँ मैले भिडियो नहालेर त होला भन्दै किप वाचिङ गाइस। हाम्रो टिमहरू यसरी यो समुद्र जाने भनेर हिँडेको छ। यो टिम चाहिँ जाँदैछ गाइडको साथमा। यो यस्तो राम्रो गर्मी छ है, धेरै गर्मी, मलाई लाग्छ 29 डिग्री 30 डिग्री छ होला सायद होइन। यो टोली हाम्रो समुद्र जाने भनेर हिँडेको टोली हो। हाम्रो नानी साली नानी छ। हामी कहाँ जाने नानी?
हेलो। पोर्ट्समाउथ।
पोर्ट्समाउथ। हामी चाहिँ आज समुद्रमा एकदमै के गर्छौँ भने स्विमिङ गर्छौँ, अनि त्यो पनि हामी यो भ्लगमा राख्छौँ होइन, खुट्टा छोप्ने।
म गर्दिनँ। खुट्टा चोप्ने।
ल हाम्रो छोरा पनि अब समुद्र हिँडेको रे। यो एकदमै राम्रो प्लेस रहेछ, त्यो भएर मैले खिचेँ। हामी चाहिँ यो एकदम साउथ, यहाँभन्दा उता त अब फ्रान्स छ जस्तो लाग्छ मलाई। हामी यो पोर्टमाउथ जाने चाहिँ सल्लाह भएपछि अब ट्रेनमा जाने कुरा भयो। अब यो टोलीहरू सबै ट्रेनमा जान्छन्। नानी ट्रेनमा जाने है, हामी अब ट्रेनमा जाने। हामी ट्रेनको टिकट लिइसकेका छ, ट्रेनमा जाने, पोर्टमाउथ जाने हो आज। Let's see guys. ए हाम्रो टोलीहरू अब चाहिँ यसरी चाहिँ जाँदैछ पछाडि पछाडि। अब यसो ट्रेनमा चट्ट चढेर यो ट्रेन हो हाम्रो लागि आएको है। दुःखको कुरा आज चाहिँ 15 मिनट डिले भएको छ क्या ट्रेन। यसरी यसरी बस्नु पऱ्यो। यता साथीहरू बिजी छ नि।
अनि यहाँ आऊ भनेर बनाउँदै पो अरे।
यसरी सर ट्रेन छुट्यो है साथी हो। ल हेर्नु त कति लामो ट्रेन, लङ ट्रेन। हामी यही ट्रेनमा जाँदै हो। टन्न बिजी छ, एकदम बिजी छ, ट्रेनै बिजी छ, एभ्री बिजी छ। यो हामी ट्रेनमा बसेछौँ। हामी चाहिँ अब ट्रेन पछि हामी यसरी स्लो चलाएको ट्रेन पनि। हामी चाहिँ पोर्टमाउथ पुग्न पुग्न लागेको छौँ। यति छोटो ट्रेनको ट्रिपमा पनि साथीहरू यसरी सुतेका छन्, यसरी सुते होइन। अब त्यो पनि लिने गरिरहन् कि। अब फाइनल्ली हामी चाहिँ पोर्टमाउथ आयो है। हेरौँ है साथीहरू कस्तो छ यसको ट्रेन स्टेसन। ए हामी चाहिँ यहाँ ओर्लिएर अब हामी चट्ट लाएर समुद्र रहेछ यतातिर देखाउँछु तपाईँहरूलाई है। चट्ट हेर्ने हाम्रो नानी। हामी आइयो छोरी, अब हामी स्विमिङ गर्छौँ, समुद्रमा स्विमिङ गर्ने हो हामी दुईवटा।
आयो। खुट्टा डुबाउने।
यहाँबाट अब हामी चाहिँ लागि टिकट सिकट चेक भयो के अरे। ल हामी चाहिँ पोर्टमाउथ, यो चाहिँ एउटा अब यहाँ हामी पोर्टमाउथको यो एउटा चाहिँ इम्पोर्टेन्ट भाग हो। हामी तपाईँलाई यसरी पनि म देखाइदिन्छु यो पोर्टमाउथ हिस्टोरिकल। हाम्रो यो हामी थुप्रै छौँ, हामी यो सबै घुम्नेवाला छौँ अहिले भर्खरै। हुन त सबै तालो मात्रै घामले टल्केर हो, तालो चाहिँ त्यति धेरै चाहिँ छैन है फेरि। ल यो के अरे सनक्रिम नलाउँ भन्दा भन्दै पनि नलाई नहुने भयो, त्यो भएर टल्क्यो, टल्को कालो पो भइसक्यो है।
कालो हुन्छ कालो।
यो हाम्रो टोली छ हेर्नुहोस् न सबै। आज चाहिँ मलाई लाग्छ 52 मिनटको वक छ अरे।
52 मिनटपछि मैले देखाउँछु है। यहाँ यस्तो अचम्म कुरा के आयो भने हिँडेर जाने पनि भने, ट्याक्सीमा जाने पनि भने, अब ट्याक्सी रुङ्दै हो हेर्नु न, आउन भ्याएको छैन, लथपरन्छन्। अब के गर्ने, जिन्दगी यस्तै छ। केही गर्दा नभएर यिनीहरू ट्याक्सी नचढ, जिन्दगीमा ट्याक्सी नचढे जस्तो गरे। ट्याक्सीमा हालेर म लिएर हिँड्दैछु। घुम्न आएको मान्छे ट्याक्सीमा चढेपछि के घुम्यो होला अन्दाज हजुरले पनि काट्ने हो। तर यो नानीले भनेर हो, मैले अरूले भनेर त सुन्ने थिइनँ होइन ऐश्वर्या? ए अब ट्याक्सीबाट हामी कहाँ आइयो त साथी भनेर म देखाउँछु। यसलाई भन्छ पोर्टमाउथको चाहिँ खतरा बिचेस। यस्तो घाम छ है, म त झापामा गए जस्तो लाग्छ। गर्दै गर्दा अब हेरौँ, अब समुद्र जाने हो, समुद्रतिर जाने हो। समुद्र बिचमा आइए है उहाँ तर ल हेर्नुहोस् तर ल अब हामी के अरे यो हाम्रो चाहिँ पोर्टमाउथको चाहिँ ब्युटिफुल बिचमा छौँ। हाम्रो कान्छो छोराले नुहाउने अरे, हेरौँ कसरी नुहाउँदो रहेछ।
खै नसिन नआउनेमा।
हेर्नु त ओछ्याउने लिएर आएको थियो भने।
अब यो चाहिँ पोर्टमाउथको चाहिँ बिच छ होइन, तर अब पानी चिसो छ भन्छन्। अब बित्थामा भन्ने साथीहरू यहाँ छन्। यत्रो फुल लुगा लगाएर बिचमा कहाँ हुन्छ, हुनै सक्दैन। न न न न न भन्ने गीत लाउँदै आएको थिएँ अघि गाडीले। ल अब हाम्रो टोली हामी वेटिङमा छौँ होइन, हामी वेटिङमा छौँ। अब अर्को एउटा ग्रुप आएपछि हामी बल्ल स्विमिङ गर्छौँ, स्विमिङ। ल अब हाम्रो बडी बिल्डर चाहिँ समुद्रमा स्विमिङ गर्न जाँदैछ, कस्तो हुने हो थाहा छैन। उताबाट खिचेन
उको खुट्टा आयो।
होइन, हाम्रो खिच्नु पर्छ।
लु जानु जानु, लु तपाईँहरू दुईजना जानु, स्विमिङ गर्न जानु छ, जानु जानु जानु।
छोरा स्विमिङ जान रेडी हुँदै हुनुहुन्छ, हुने हो थाहा छैन।
गाइस यस्तो छ, यदि युकेको पनि उता उता साउथको पनि यो समुद्र तातो पानी छ, तपाईँहरू पनि आउनुहोस् है। त्यहाँ तलपट्टि हेर्नु होला कहाँ हो भन्ने कुरा त्यहाँ लेखिदियो।
गाइस यहाँ हेर्नु अवस्था कस्तो छ हेर्नु है। यहाँ अब पानी तातो छ कि चिसो आफै बुझ्नु होला।
ला ला
ल हेर्नु त्यहाँ तातो कि चिसो पानी, I don't know. बाबा उहाँ पुग्नुभयो, छोरो यहाँ डेडीको फलो गर्दैछ।
बस म त।
बाबा छोराको यहाँ।
केही गर्दिनँ म त।
कति चिसो छ कि पानी कटकटी खानेछ।
अलि माथि पुग्ने बित्तिकै कति हुरुक्क भयो।
भएन भएन भएन।
One more Sadan, one more time, one more time Sadan.
2 1 Yes. Sadan come. म उताबाट स्विमिङ गरेर त्यहीँ उता आउँछु, त्यो म खुट्टामा आउँछु, त्यही डौरी है। तर त्यहाँ रे आनन्दले। त्यस्तो होइन क्या, यस्तो क्या, यस्तो पानी, यस्तो पानी अनि खुट्टाले चाहिँ म उताबाट स्विमिङ गरेर त्यहीँ उता म आउँछु, त्यो म खुट्टामा आउँछु, त्यही डौरी है। तर त्यहाँ रे आनन्दले। त्यस्तो होइन क्या, त्यस्तो क्या, यस्तो घाम, यस्तो पानी क्या, अनि खुट्टाले चाहिँ देखिहाल्नुभयो, स्विमिङ गरियो, सबै थोक गरियो। यो हाम्रो चाहिँ सकेर हाम्रो अब कतिपयलाई पानी नछोइ पनि जान लागिरह नि यहाँ। यहाँ हिमानीले त पानी छोएको पनि होइन आज।
छोएँ अघि।
स्विमिङ खेल्ने भने होइन थियो र?
स्विमिङ होइन, म खुट्टा चोप्न आएको नि चोपिसकेँ।
हिमानीले पनि खुट्टा मात्रै चोबेको होला।
मैले पनि चोबेँ खुट्टा।
दाजुले पनि खुट्टा मात्रै चोबे त होला नि।
कुर्कुच्चासम्म मात्रै पानी चिसो छ।
यहाँ कुर्कुच्चा चोप्ने भनेपछि बाबु
मैले घुँडासम्म घुँडा।
पुरा पुरा पुरा
पुरा को को पुरा आज?
बाबा छोरो।
को को पुरा आज?
पुरा जिउ डुबेको।
को को हो त?
मरौमा।
मरौमा, मरौमा चाहिँ जिउ डुबेको, अरू चाहिँ जिउ नडुबेको, यस्तै छ। तपाईँहरू कोही पनि पोर्टमाउथ आउनुहुन्छ भने हेर्नुहोस् है, यो यस्तो राम्रो छ, यो त क्लिन वाटर। अनि हामी यो पोर्टमाउथको बिचबाट जाँदै गर्दाखेरि मैले देखाउँछु, it's very nice place. यहाँ अब त्यहाँ खाना खाने ठाउँ, बस्ने ठाउँ सबै रहेछ। यता माथि गएर यहाँ चाहिँ फेरि तपाईँको फ्रेस वाटर छ, अनि त्यहाँ चाहिँ नुहाइधुवाइ गर्न पनि मिल्दो रहेछ। भन्दै यो मेरो पहिलोचोटि थियो, तर रियली नाइस। 29 डिग्री छ अहिले, त्यो भएर पनि रमाइलो भयो होला भन्दै अब पनि केही बाँकी छन्, हेर्दै जानेछ त अगाडि के के हुन्छ। अब यहाँ चाहिँ केटाकेटी सानो नानीहरू आयो भने खेल्ने ठाउँ पनि रहेछ। अनि त्यस्तै गरेर यो गर्दाखेरि नि भेरी नाइस प्लेस। यो साउथ सी रहेछ यो। अब साह्रै भोक लाग्यो भनेर केटाकेटीले अब यहाँ चाहिँ खेल्ने ठाउँ, खाने ठाउँ, आइसक्रिम वगेरा पाउने रहेछ। त्यही भएर हेरौँ के छ साइड। यो साउथ सीमा पनि यो रहेछ एभ्रिथिङ यस्तो छ यहाँ। Was a nice, nice one, nice, nice, nice. यहाँ आइसक्रिम गर्दा गर्दै झारेर नि बर्बाद गरे नि त केटाकेटीले। भनेर अनि फेरि दुईवटा थप्नु पऱ्यो। अब चाहिँ आइसक्रिम खाने अनि त्यसपछि जाने कुरा भएर बसको यात्रामा पनि छौँ हामी, किनकि बसको पनि यात्रा गरौँ भनेर टोली सबै छ भनेर। Let's see, city सेन्टरमा जाउँ, खाना खाउँ अनि चाहिँ बाई बाई गरौँ। अब हाम्रो बसको यात्रा पनि सिद्धियो। हामी अब केही खानेकुरा खाएर आउने भन्दा होला। घुम्दै फेरि चाहिँ रुम्दा टार भन्ने जस्तै आइयो। अब चाहिँ आजको समुद्री यात्रा भनौँ कि के भन्ने, सी साइडको यात्रा राम्रै थियो। यस्तै गरेर घुम्नुपर्छ, रमाउनुपर्छ। या फेरि त्यसैमा आइयो। या कोर्टमा त फन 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 घुम्दा घुम्दा अब खाने रे, भोक लाग्यो रे। यहाँ फेरि एउटा रेस्टुरेन्टमा खानाको लागि जाँदैछौँ। फेरि दुईवटा थप्नु पऱ्यो। अब चाहिँ आइसक्रिम खाने अनि त्यसपछि जाने कुरा भएर बसको यात्रामा पनि छौँ हामी, किनकि बसको पनि यात्रा गरौँ भनेर टोली सबै छ भनेर। Let's see, city सेन्टरमा जाउँ, खाना खाउँ अनि चाहिँ बाई बाई गरौँ। अब हाम्रो बसको यात्रा पनि सिद्धियो। हामी अब केही खानेकुरा खाएर आउने भन्दा होला। घुम्दै फिर्दै रुम्दा टार भन्ने जस्तै आइयो। अब चाहिँ आजको समुद्री यात्रा भनौँ कि के भन्ने, सी साइडको यात्रा राम्रै थियो। यस्तै गरेर घुम्नुपर्छ, रमाउनुपर्छ। या फेरि त्यसैमा आइयो। या। हुँदा हुँदै यहाँ हाम्रो केटीहरूले फेरि यो नखेली नसक्ने भएर यो खेलाएर मात्रै लाने कुराकानी भएर यहाँ चढेछन् के अरे गर्दै, अनि हामी चाहिँ लगभग अब जाने क्रममा छौँ। नाइस। स्पेसली बच्चा बच्चीहरूलाई चाहिँ एकदमै राम्रो खेल्ने ठाउँ रहेछ यहाँनिर। त्यही भएर पनि साउथ सी चाहिँ घुम्न नभुल्नु होला। खाने ठाउँ, बस्ने ठाउँ, रमाइलो गर्ने ठाउँ सबै यहाँ छ। यो मलाई लाग्छ हामीले यो समुद्रको बिच भागमा गएर यो खिचेको दृश्य छ के अरे। यस्तरी हेर्नु होला, ल हेर्नुहोस्, what a nice place. अब यहाँ आइसक्रिम खाने कुरा भएको छ है, आइसक्रिम। फाइनली हामी चाहिँ समुद्र समुद्र घुमेर फेरि घरमा आयो। अब बार्बिक्यू गर्ने कुरा छ के अरे, हेरौँ के कसो छ। बार्बिक्यू गर्ने कुरा चाहिँ हेरौँ है के कसो छ। वेट गर्नुहोस्, गर्मी छ, थोरै पानी सानी पिउने अनि बार्बिक्यू गर्ने। म फेरि बार्बिक्यूको पनि तपाईँहरूलाई म देखाउँछु। ए नेपालको बम्बई छन् रे, खाउँ कस्तो छ ट्राई गरौँ है। Wow, very nice. यसपछि अब बार्बिक्यू। अब चाहिँ समुद्र घुमियो, सबै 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 सकियो, आइयो, फ्रेस भयो। हेर्नु न कपडा पनि चेन्ज भयो नि त। Then अब हाम्रो के छ त भन्दाखेरि बार्बिक्यू छ। म बार्बिक्यूको लागि तयार भएको छु। हेरौँ के छ बार्बिक्यूको स्थिति। माथि को फेरि को हो? त्यहाँ त देखिँदैन। ए ल यार, छिमेकीले यसरी च्याएका छन्, के गर्ने हो, कम्प्लेन गर्ने हो कि भन्दै बार्बिक्यू रेडी भयो। ओहो, मकैबाट सुरु हो।
मकैबाट सुरु।
कस्तो मजाले डढाउनु भयो।
ल आज त होइन भेजिटेरियन बार्बिक्यू हो त आज।
यसरी होइन।
ए हो क्या, यो कान्छीले फेरि मकै पाकेन भन्छ।
अब चाहिँ पाको।
यहाँ यी यसरी अब बार्बिक्यूमा चट्ट पाकेर खाने जस्तो थियो भन्दै तपाईँहरू पनि यो लामो विकेन्ड छ, रमाइलो गर्नु होला। भोलि त अब अलिक बिजी बिजी डे भन्दै आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। सबैले सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब घटाएर तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने अलिअलि बढ्ने हो, राम्रो राम्रो भिडियो हाल्न पनि मन लाउँछ भन्दै thank you अनि see you in next vlog again.
मेरो पनि गरेको छ।